यो विधेयक नेपाल र नेपालीको पक्षमा रहेको पनि जानकारी गराउन चाहन्छु। यो लिङ्क्डइन, यो इन्स्टाग्राम र यो युट्युब नेपाली समाजको हितमा छैन भन्ने कुरा धेरै छिटो पुष्टि भएरै छाड्छ भन्ने कुरा पनि हजुरहरूको अगाडि राख्न चाहन्छु। यो विधेयक जसले ल्याए पनि सामाजिक सञ्जालमा हुने गरेका गलत कामहरूको रक्षा गर्ने होइन, गलत कामलाई हामीले निस्तेज पार्नुपर्छ। यही फेसबुकले गर्दा मेरो वाइट बडीको माछा भाग्यो।
तर त्यही फेसबुकले त बाहिर पनि ल्याएको हो नि त।
यो विधेयक ल्याउनु सही छ, पहिल्यै ल्याएको भए नेपाली कङ्ग्रेसको यो हालत पनि हुन्थेन साथी। म प्रश्न पार्न चाहन्छु,
महरा काण्ड पनि दोहोरिन्थेन होला।
म तपाईँलाई भन्छु, यदि यो सरकारले यो विधेयक नेपाली जनताको हितमा छ भन्ने कुरा प्रमाणित गर्न सकेन भने पत्रकार साथी, यो सरकारले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। प्रचण्ड भ्रष्टाचारी भन्दै हिँड्न चाहिँ मिल्दैन। फेसबुक र ट्विटरको दिपेन्द्र कँडेलले अब मलाई लाग्छ अन्तिम हो। यदि नेपाली जनताले यस्तै किसिमको सामाजिक सञ्जाल पनि हामीलाई चाहिन्छ भन्ने आवाज उठ्यो भने नयाँ डिजाइन हामी गर्छौँ। पुल्चोक क्याम्पसका इन्जिनियरहरू पनि तयार छन्, सबै तयार छन्, गर्न सक्छन्। तर यो विधेयकको दाह संस्कार गरेरै छाडिन्छ सर। उपस्थित पत्रकार साथीहरू नमस्ते। नेपाल सरकारले पब्लिक पोलिसी अर्थात् सार्वजनिक नीति अन्तर्गत समस्याको पहिचान अर्थात् प्रब्लम आइडेन्टिफिकेसन अन्तर्गत प्रब्लमलाई आइडेन्टिफाई गरेर पोलिसीलाई फर्मुलेट गरेर पोलिसी एडप्ट गरेर एडप्ट गर्दा क्यारेट र स्टिक पोलिसी हुन्छ, त्यसमा स्टिक पोलिसीलाई अनुमोदन गरेर इन्फर्मेसन टेक्नोलोजी अर्थात् सूचना प्रविधि विधेयक जुन नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सञ्चार मन्त्री माननीय गोकुल बास्कोटाजीले निकाल्नु भएको छ, त्यो विधेयकको पक्षमा दिपेन्द्र कँडेल उभिएको कुरा यहाँ उपस्थित समस्त पत्रकार साथीहरूको मार्फत राजनीतिक दल, दलका नेता, प्रतिपक्षी दल, प्रतिपक्षी दलका नेता, सामाजिक अभियन्ता, नागरिक अभियन्ता लगायत सम्पूर्ण नेपालीको अगाडि राख्न चाहन्छु। साथै यो विधेयक पत्रकार साथी, म दिपेन्द्र कँडेलको बुझाइमा यो विधेयक नेपाल र नेपालीको पक्षमा रहेको पनि जानकारी गराउन चाहन्छु। साथै यो विधेयक America, United States of America र अमेरिकन एजेन्टको विपक्षमा रहेको पनि प्रश्न पार्न चाहन्छु। अहिले यो विधेयकको पक्ष, यो विधेयकको विपक्षमा त्यतिकै सङ्ख्यामा यसका फाइदा बेफाइदाहरू छन्, प्रोज एन्ड कन्स भए तापनि हामी नेपाली र म पब्लिक इनोभेटर अफ नेपाल को नजरमा देशको सार्वभौम सत्ता, वैदेशिक हस्तक्षेप, नेपाली समाजको नेपाली तरिकाको निर्माणलाई मध्यनजर गर्दा यो विधेयक नेपाली जनताको पक्षमा भएको दोहोर्याउन चाहन्छु। नेपाली समाजमा एउटा उखान टुक्का छ पत्रकार साथी, जता काफल पाके उतै चरी नाच्यो।
जता यो विधेयकको कमेन्टहरू गलत देखिन्छ उतैतिर विश्लेषण गर्ने म दिपेन्द्र कँडेल हुन सक्दिनँ। म एक्लै हो, म एक्लै तयार छु। तर यो विधेयकको बारेमा म नेपालमा जो कोहीसँग पनि पब्लिक डिबेट होस्, पत्रकार साथीहरूको प्रश्न होस्, सामना गर्न तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। आम नेपाली जनतासँग बहस गर्नुपर्छ भने त्यसको लागि पनि दिपेन्द्र कँडेल तयार छ। त्यति मात्र होइन पत्रकार साथी, अमेरिकाले डिजाइन गरेको यो सामाजिक सञ्जाल फेसबुक, अमेरिकाको स्वामित्वमा चल्ने यो ट्विटर, यो लिङ्क्डइन, यो इन्स्टाग्राम र यो युट्युब नेपाली समाजको हितमा छैन भन्ने कुरा धेरै छिटो पुष्टि भएरै छाड्छ भन्ने कुरा पनि हजुरहरूको अगाडि राख्न चाहन्छु। यो विधेयकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय नीति अन्तर्गत गरिब राष्ट्रहरूमा आफ्नो राजनीतिक हस्तक्षेप बढाउने नियत अन्तर्गत यो आएको भन्ने कुरालाई विभिन्न देशहरू जस्तै Austria, Bangladesh, Cameroon, Morocco, Iran, Iraq, Pakistan, India, छिमेकी देश चाइना, भियतनाम, भेनेजुएला लगायतका देशहरूले पनि यो विधेयक जस्तै सामाजिक सञ्जाललाई आफ्नो नियन्त्रणमा राखेर जनतालाई प्रयोग गर्न दिएको कुराले पनि यो कुरा प्रष्ट हुन्छ कि अमेरिकाको समाजलाई हेरेर बनाएको यो अमेरिकन डिजाइनको सामाजिक सञ्जाललाई हाम्रो नेपाल सुहाउँदो बनाउनु पर्ने अर्थात् बन्द गर्नुपर्ने भन्ने मेरो अडान रहेको छ। सम्पूर्ण राजनीतिक कर्मीहरू जो यो विधेयकको विपक्षमा उभिनु भएको छ उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईहरूले नेपाल अमेरिकाको समाज जस्तो चाहिन्छ कि नेपाली समाज जस्तो चाहिन्छ? यो प्रश्न पनि हजुरको मार्फत राख्न चाहन्छु म। यो विधेयकले नेपाल र नेपालीको हितमा मार्ग देखाएको छ पत्रकार साथी। यसको सम्पूर्ण जस पनि अहिलेको सरकार नेपाल कम्युनिस्ट पार्टी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा छ र म यो ठोकुवा साथ भन्न चाहन्छु, यो विधेयक नेपालीको हितमा हुने देखिएकोले यो सरकारको पक्षमा भोलि नागरिकहरू आउन सक्ने डरको कारणले पनि यो विधेयकलाई विभिन्न माध्यमबाट पारित नहोस् भन्नेतिर अपोजिसनको मान्छेहरू, यो देशमा राजनीतिक हस्तक्षेप बढाउन चाहने तत्त्वहरू लागेको कुरा म प्रष्ट भन्न चाहन्छु। तर सरकार अगाडि बढिसकेको छ, यो विधेयक पारित भएरै छाड्छ र यो विधेयक पारित हुन्छ। अन्त्यमा मेरो साथी पीएचडी स्कलर पुण्य गौतमको स्टाइलमा यो विधेयक जनताको पक्षमा, पत्रकारको पक्षमा, स्वाधीनताको पक्षमा, राष्ट्रको पक्षमा, दिपेन्द्र कँडेलको पक्षमा, रिपोर्टर्स क्लबको पक्षमा भएको पनि म भन्न चाहन्छु।
पक्षमा, पत्रकारको पक्षमा, सबैको पक्षमा छ, सही छ भन्नुभएको छ। कुन आधारमा सही छ जस्तो लाग्छ हजुरलाई?
आदरणीय पत्रकार महोदय, सबैभन्दा पहिला यो विधेयक नेपाली कङ्ग्रेसको हितमा भएको कुरा प्रष्ट पार्न चाहन्छु।
तपाईलाई थाहा छ होला, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले निकालेको गीत सै पनि एमाले मै पनि एमाले भन्ने हेर्नु भएको छ नि?
हेरेको छु।
त्यो गीतको भिडियोमा प्रदेश नम्बर 5 मा भएको आन्दोलनको एउटा कपी, जसमा नेपाली कङ्ग्रेसको लिडर हाम्रो चन्द्र भण्डारीजी पनि हुनुहुन्थ्यो, टोपबहादुरजी हुनुहुन्थ्यो, त्यसपछि विष्णु पौडेलजी हुनुहुन्थ्यो, त्यो भिडियो ल्याएर कपी गरेर पेस्ट गरिएको छ सै पनि एमाले मै पनि एमाले भन्ने गीतमा। त्यसको भ्यू छ 30 लाख। कुरा बुझ्नुहुन्छ नि, गलत भिडियो हो त्यो, तर त्यही भिडियोको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेको पनि मैले भन्न सक्छु।
त्यसमा यो भिडियो।
म भन्दैछु तपाईँलाई, म भन्दैछु, आउँछ आउँछ प्रश्न आउँछ, एकछिन। उत्तर के हो भने यो विधेयक जसले ल्याए पनि सामाजिक सञ्जालमा हुने गरेका गलत कामहरूको रक्षा गर्ने होइन, गलत कामलाई हामीले निस्तेज पार्नुपर्छ, एउटा कुरा। अर्को कुरा म भन्न चाहन्छु तपाईँहरूलाई, यही फेसबुकले गर्दा मेरो वाइट बडीको माछा भाग्यो।
तर त्यही फेसबुकले त बाहिर पनि ल्याएको हो नि त।
सुन्नु होइन, पोजिटिभ र नेगेटिभको बारेमा जति बुँदा छन् हामी डिबेट गर्छौँ, पोजिटिभ साइड पनि हामी हेर्छौँ, नेगेटिभ साइड पनि हामी हेर्छौँ। जनताको अगाडि र पत्रकार महोदयको अगाडि हामी पोजिटिभ पोइन्ट्सहरू राख्छौँ, नेगेटिभ पोइन्ट्सहरू राख्छौँ, त्यसपछि डिसिजन गर्ने अधिकार तपाईँसँग पनि छ र त्यो दिन तपाईँ कुन साइडमा जाने भन्ने कुरा हुन्छ। यदि म विश्लेषण गरौँ यसको पक्षमा भने मैले पक्ष मात्रै भन्न सक्छु, यदि म यसको बारेमा नेगेटिभ कुरा गरेँ भने म नेगेटिभ मात्रै भन्न सक्छु। तर हाम्रो विश्लेषण जुन तरिकाबाट नेपालमा आएको छ त्यो विश्लेषण भनेको खालि पोजिटिभ पोजिटिभ, नेगेटिभ नेगेटिभ। म एउटा आन्सर तपाईँहरूको पक्षमा कसरी छ भन्ने कुरा म भन्दैछु। 2056 सालको कुरा हो। म यो रत्नपार्कबाट पुलचोक जाने 26 नम्बरको गाडी चल्थ्यो, त्यति बेला सन्ध्याकालीन भन्ने एउटा पत्रिका आउँथ्यो। त्यो सन्ध्याकालीन पत्रिका मैले 2 रुपियाँमा किन्थेँ। न्युज आयो त्यहाँ, न्युज के आयो भन्दा माधव नेपाललाई गोली, माधव नेपाललाई गोली भनेर आयो। भाइ पत्रिका ल्याऊ भनेर मैले 2 रुपियाँमा किनेँ। पढ्दै जाँदा के भयो, उहाँलाई बिमारी हुनुभएको रहेछ। बिहान एउटा सिटामोलको गोली, बेलुका एउटा सिटामोलको गोली। त्यसकारण यो पत्रकार महोदयको
यो कुरामा मैले जोड्न चाहेँ, त्यो प्रविधिको गलत हो कि व्यक्तिको गलत हो?
सुन्नुहोस्, म भन्दैछु, यो व्यक्तिको गलत कुरा हो। आजसम्म जतिजना मैले पत्रकार भेटेको छु उहाँहरूलाई म प्रष्ट भन्न चाहन्छु कि यो विधेयकले तपाईँको पक्षमा गर्छ। किन गर्छ भन्दा गलत व्यक्तिले निकालेको समाजको कारणले गर्दा तपाईँलाई पनि गलत भन्ने चलन जुन चलिराखेको छ नि, यो हट्छ। अर्को एउटा म इक्जाम्पल दिउँ। हजुरको नाम चाहिँ महेश विसी।
मेरो नाम महेश विसी, म nepal.com Nepal रहिदाता।
ओके, दिपेन्द्र कँडेलले पत्रकार सम्मेलन गर्यो रिपोर्टर्स क्लबमा, भन्यो महेश विसी पुरुष नै होइन,
आधार पनि त होला।
उहाँ महापुरुष हो। उहाँ पुरुष होइन, उहाँ महापुरुष हो। अब उहाँ युट्युबको भाइले गएर भिडियो एडिट गर्न थाल्नुभयो, इन्जिनियर कँडेलको खुलासा महेश पुरुष होइन भनेर लेख्नुभयो। कति भ्युज जान्छ त्यो। अनि त्यो भिडियो राति तपाईँकोमा आयो युट्युब, तपाईँ युट्युब खोल्नुहुन्छ कि कपडा खोल्नुहुन्छ? हेर्दै जाँदा हेर्दै जाँदा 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 के छ त, मैले त तपाईँलाई महापुरुष भनिरहेको छु नि, कुरा बुझ्नुहुन्छ नि? गलत कुरालाई काटेर गलत ठाउँमा राख्ने, जति तपाईँले टाइटल बनाउनुहुन्छ गलत टाइटल बनाउने, त्यसले गर्दा सक्षम पत्रकारहरू पनि यसमा मुसिन बाध्य भएका छन्।
मैले तपाईँलाई यसैमा एउटा क्वेसन जोड्न चाहेँ। यो सरकारले जुन देशमा युट्युब, ट्विटर या अन्य सामाजिक सञ्जालहरू ल्याउनुभन्दा अगाडि ल्याउनु पर्ने विभेद हो कि अहिले आएर यो भइसकेपछि ल्याउनु पर्ने विभेद हो जस्तो लाग्छ हजुरलाई? ल्याउनुभन्दा अगाडि 10 पटक सोच्नु पर्दैन?
म तपाईँलाई प्रष्ट भन्न चाहन्छु कि यो विधेयक आज यो सरकारले होइन, योभन्दा पहिलाको सरकारले ल्याउनु पर्थ्यो। अमेरिकन डिजाइनको समाज, समाज अमेरिक हो, बाटो अमेरिकाको जस्तो,
किन त यो सरकार त एकैपटक बनिया सरकार त होइन।
रेल अमेरिकाको जस्तो, ट्विन टावर अमेरिकाको जस्तो, तर समाज मेरो नेपालको जस्तो हुनुपर्छ। सर, यो विधेयक ल्याउनु सही छ, पहिल्यै ल्याएको भए नेपाली कङ्ग्रेसको यो हालत पनि हुन्थेन साथी। म प्रश्न पार्न चाहन्छु,
महरा काण्ड पनि दोहोरिन्थेन होला।
म तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेस होइन, अब नेपाल कम्युनिस्ट पार्टीले चुनाव अगाडि खसी काटेर मासु काटेको अनि टी-सर्टमा सूर्य लगाएर मासु काटेको थियो नि, त्यो सूर्यलाई निकालेर रुख राखिदियो नि कसैले, त्यही भएर चुनाव हार्यो।
भनेपछि यो विभेद नेपाली काङ्ग्रेसको लागि हो।
हाम्रो युवा, म भन्दैछु पाउनुहोस्, नेपाली कङ्ग्रेसका युवा नेताहरू बसेर साथीसँग चिया कफी खाएको टेबलको फोटोमा कार्ल्सबर्गको बियर लगेर टाँस दिने, टुबोकको बियर लगेर टाँस दिने, त्यसले कहाँ पुर्याउँछ समाजलाई?
एउटा कुरा सर,
म मेरो बाबाको बुझ्नुभयो नि बरखी बार्दैछु, मेरो बाबा बितेको सबैलाई थाहा भयो, आरआइपी रिप के हो त्यो भने? म नेपालको मेरो बाबा र म नेपाली हो, मलाई दिने समवेदना मलाई नेपाली स्टाइलको चाहिन्छ, मलाई आरआइपी चाहिँदैन। मेरो साथीहरू गन्यो भने 20-25 जना भन्दा आत्मीय साथीहरू छैनन् पत्रकार साथी, तर फेसबुकमा मेरो 4900 साथी। आज दिपेन्द्र कँडेल बरखी बार्दैछ भने त्यो बाँकी साथीले रक्सी खाएको फोटो पोस्ट गरेर मैले हेर्न पर्ने, समाज कहाँ पुर्याउने? त्यसकारण आजसम्म कसैले नबोलेको एउटा कुरा तपाईँले बोल्नुभयो, धन्यवाद। यो विधेयक पहिला नै परिमार्जन गरेर राख्नुपर्ने थियो। यसका पोजिटिभ पार्ट छन्, पोजिटिभ पार्टलाई संस्थागत गर्दै राख्ने र अब यदि नेपाली समाजलाई पनि फेसबुक जस्तो चाहिन्छ भने फेसबुक होइन, अनुहार भन्ने नयाँ सफ्टवेयर पनि बनाउन सक्छ नि नेपालीले। नेपालीले गुगलको चिप्स बनाउँछ पत्रकार साथी अमेरिकामा।
मैले यसमा एउटा कुरा पनि फेरि जोड्न चाहेँ, जुन यही विभेद योभन्दा अगाडि सरकारभन्दा बाहिर थियो यो सरकार, उसको लागि ठिक थियो। अहिले आफू सरकारमा आइसकेपछि जुन आफूले गर्ने क्रियाकलाप गर्न नपाएर यही विभेद सरकारको लागि सही छ भन्न खोजे, अगाडि बेठिक थियो अहिले सही छ भन्न खोजे,
त्यो होइन, कम्प्लिटली के हो म तपाईँलाई भन्छु
कुरा त त्यही देखियो नि त। तपाईँले अघि भन्नुभयो जनताको हितको लागि छ भन्ने भयो, सरकारले आजसम्म सबै कुरा जनताको हितको लागि गर्यो भनेको छ, तर आज मलाई यति मात्र बताइदिनुहोस् कि सरकारले जनताको लागि के के हितको लागि गरेका छन् त्यो कामहरू मलाई बताइदिनुहोस्।
बाबु, म हजुरलाई प्रश्न के पार्न चाहन्छु भने सरकारको 90वटा गलत काम छ र 91 काम सही छ भने सही नै भन्नुपर्छ। आजसम्मका सरकारका कामहरूको बारेमा मैले त्यति टिप्पणी गरेको छैन।
कुन आधारमा जनताको लागि सही छ यो विभेद, त्यो पनि बताइदिनुहोस् भन्न खोजेँ।
म भन्दैछु तपाईँलाई, म भन्दैछु यो विधेयक यति डेन्जर विधेयक हो जुन मैले पहिला एकजनासँग पनि भनेको छु। यदि यो सरकारले यो विधेयक नेपाली जनताको हितमा छ भन्ने कुरा प्रमाणित गर्न सकेन भने पत्रकार साथी, यो सरकारले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। कुरा बुझ्नु भने प्रत्येक नेपालीसँग जोडिन्छ, मेरो आमासँग जोडिन्छ, तपाईँको श्रीमतीसँग पनि जोडिन्छ यो विधेयक। मैले बिहान फेसबुकमा फोटो हाल्छु अथवा फेसबुकबाट फोन गर्छु, जुन एउटा कनेक्टिभिटी छ फेसबुकको कारणले, युट्युबको कारणले जुन हाम्रो एउटा रिलेसन बनेको छ, यो रिलेसनमा बनेको प्रत्येक नेपालीसँग यो गुठी विधेयक जस्तो पनि होइन। यो विधेयकमा यदि यो सरकार हार्यो भने यो सरकारले धेरै ठुलो मूल्य चुकाउनुपर्छ।
सर एउटा कुरा सर, के
तपाईँलाई थाहा छ, यो विधेयक पास भयो भने तपाईँले सेतो के व्हाइट बडी पछार्छु भन्न मिल्दैन नि, बुझ्नु भएको छ?
यस्तो छ, यो विधेयक पास भयो भने मैले के मिल्छ के मिल्दैन सुन्नुहोस्। प्रचण्ड भ्रष्टाचारी भन्दै हिँड्न चाहिँ मिल्दैन।
मिल्दैन।
तर मनभित्र राखेर भस्टाइन्छ पाइन्छ भन्न चाहिँ मिल्छ।
व्हाइट बडी पछार्छु पनि भन्न मिल्दैन।
सुन्नुहोस् सुन्नुहोस्,
कँडेलजी, मेरो प्रश्न तपाईँलाई, यो विधेयक पास भयो भने चाहिँ हामीले के के गर्न पाउँछ, के के लेख्न मिल्छ, हामीले के के बोल्न पाउँछ भनिदिनुहोस्। यो सामाजिक सञ्जालमा जिस्काउँदैमा 5 वर्ष जेल र 15 लाख चाहिँ जरिमाना तपाईँको लागि सही छ, हाम्रो लागि सही छ कि छैन भन्नुहोस्।
म एउटा कुरा भन्छु। जहिले पनि सजाय जुन कानुनमा तोकिन्छ नि, यो सजाय तोक्ने भनेको आदरणीय पत्रकार महोदय दिपेन्द्र कँडेललाई लगेर 5 वर्ष हाल्न पाइन्छ भनेर तोकिँदैन। डर हो यो एउटा,
भनेपछि यो सरकारले जनतालाई त्रास देखाउन खोजेको।
होइन। कुनै पनि पोलिसीमा दुईटा हुन्छ, मैले सुरुमा भनेको एउटा स्ट्रिक्ट पोलिसी हुन्छ, एउटा क्यारट पोलिसी हुन्छ। क्यारट पोलिसी भनेको के हो भने फेसबुक त छ, फेसबुक जस्तै अर्को एउटा सफ्टवेयर डेभलप गरौँ, त्यो सफ्टवेयरमा नेपालीहरू उतातिर जाओस् बनाएर यो फेसबुकलाई हटायो भने क्यारेट पोलिसी भन्छ। यो गर्यो भने यो सजाय भन्यो भने त्यसलाई स्ट्रिक्ट पोलिसी भन्छ। सजाय भनेको सकेसम्म नराम्रो कमेन्टहरू कसैले पनि नगरोस्, सकेसम्म आधारभन्दा बाहिर भएर कसैले पनि नबोलोस्, जसले गर्दाखेरि जतिजना तपाईँहरू पत्रकार महोदय हुनुहुन्छ भोलि योभन्दा राम्रो काम गर्ने अपर्च्युनिटी पनि हुन सक्छ। एउटा कन्डिसन। अर्को कन्डिसन के हो भने यो सरकारले ल्याएको विधेयकमा यदि यो सरकारले जनतालाई बुझाउन सकेन भने, यो सरकार ब्याक भयो भने यो विधेयकमा यो सरकारले धेरै ठुलो मूल्य चुकाउनु पर्छ। अब पोजिटिभ र नेगेटिभको बारेमा डिबेट गर्नको लागि दिपेन्द्र कँडेलले डकुमेन्ट्स रेडी गरेको छ। पोजिटिभ कुराहरू यी छन्, नेगेटिभ कुराहरू यी छन्, कुन कुन कुरा हामीले लिने भन्ने कुरामा तपाईहरूको चित्त नबुझाइकन, तपाईहरूलाई खुसी नबनाइकन दिपेन्द्र कँडेल यो स्ट्यान्ड लिन पनि सक्दैन।
त्यो कहिले
यो सकिएपछि तपाईँको क्यामेरा त्यहाँ रेडी गर्नुहोस्, म अहिले नै गर्न सक्छु।
व्हाइट बडी अहिलेसम्म आएको छैन।
सुन्नुहोस्, व्हाइट बडी अहिलेसम्म आएको छैन। आजको विषयवस्तु व्हाइट बडी होइन।
होइन, विषयवस्तु भए पनि तपाईँले जस्तो एउटा आश्वासन दिनुभयो नि, यो बाहिर ल्याउँछु भनेर,
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, जतिवटा मैले भिडियो बोलेको छु, 3 दिन अगाडि पनि व्हाइट बडीकै कुरा गरेको छु, त्योभन्दा 5 दिन अगाडि पनि मैले व्हाइट बडीकै कुरा गरेको छु। अब यो फरम अब सबैले चाहनुहुन्छ व्हाइट बडीकै लागि युज गर्ने पर्मिसन हो भने अर्को आधी घन्टा म फेरि कुरा गर्छु।
दिपेन्द्र सर, हजुरलाई मेरो एउटा क्वेसन भयो यसै बारेमा।
सकौँ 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 ल पुर्दैछु।
जस्तै दिपेन्द्र कँडेलले कुनै अपराध गरे, कुनै काम गलत काम गर्यो भने तपाईँको विरुद्धमा हामीले लेख्न पाउने कि नपाउने?
पाउने पाउने यो विधेयकको म एउटा कुरा भन्छु है त, गलत कुरा गलत, सही कुरा सही।
यो विभेदमा छ कि छैन?
युट्युबमा अर्थात् फेसबुकमा मैले एड पठाउँछु, त्यो पैसा क्यालिफोर्निया जाने कि नेपाल सरकारलाई ट्याक्स तिरेर जाने? यसको उत्तर मलाई तपाईँहरूले दिनुहोस्। युट्युबले जति तपाईँको एडबाट पैसा कमाउँछ त्यसको पैसा सिंहदरबार तिरेर जाने कि सिधै क्यालिफोर्नियामा जाने? आर्थिक पार्ट
हामीले त सरकारलाई ट्याक्स तिरिरहेको छौँ।
हजुरहरूको कुरा गरेको होइन, युट्युबको कुरा गरेको हो।
यदि सरकारले केही नपाउने भए सरकारले यो युट्युब, यो सामाजिक सञ्जाल नेपालमा भित्र्यायो किन ल भन्नु?
युट्युब सुन्नुहोस्, गलत भित्र्याउने कुरा सही।
के यो सरकारको अन्डरमा चले हो कि होइन?
तपाईँको प्रश्नमा यो सरकारले भित्र्याउनु भन्दा पहिला कुनै पनि कम्पनी हो नि त्यो त, भन्दा पो तपाईँको फेसबुक मोबाइल हो, तर यो त कम्पनी हो।
हो त।
फेसबुक पनि कम्पनी हो, युट्युब पनि कम्पनी हो। दर्ता हुनुपर्छ कि पर्दैन? नेपाल दर्ता हुनुपर्छ, डराउनु पर्दैन हामी। त्यो दर्ता भनेको तपाईँहरूलाई दर्ता, मेरो आमालाई दर्ता कसरी गर्ने अब यहाँ?
त्यसो भए यो सरकारले फेसबुक र युट्युब दर्ता
आमाको छोरा हो भनेर त प्रुफ गर्नु पर्यो नि त, जन्म
सुन्नुहोस् न
गराउन सफल छ कि सकेन?
दर्ता त गराउनु पर्यो।
हजुर,
फेसबुक र युट्युब नेपालमा दर्ता गराउन सफल छ यो सरकार?
अहिलेको यो युट्युब र फेसबुक र ट्विटरको दिपेन्द्र कँडेलले अब मलाई लाग्छ अन्तिम हो। यदि नेपाली जनताले यस्तै किसिमको सामाजिक सञ्जाल पनि हामीलाई चाहिन्छ भन्ने आवाज उठ्यो भने नयाँ डिजाइन हामी गर्छौँ। पुल्चोक क्याम्पसका इन्जिनियरहरू पनि तयार छन्, सबै तयार छन्, गर्न सक्छन्। तर यो विधेयकको दाह संस्कार गरेरै छाडिन्छ सर।
योभन्दा अगाडि यो सोच्न सक्ने क्षमता थियो कि थिएन नेपाल सरकारको?
कसको? नेपाल सरकार हेर्नुहोस्, कमजोरी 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 छ।
एउटा मेरो गाउँको भाषामा, मेरो अलिकति पश्चिमेली भाषामा उखान छ, कहिले मद्दी सासु कहिले आउन आँसु भन्ने छ। यो त जब घटना घटिसक्यो, जब जे नहुनु त्यो भइसक्यो, बल्ल सोचेर भयो सर।
म तपाईँलाई एउटा कुरा भन्छु, यो सरकार कति समय के समय भन्नुभन्दा पनि अहिलेसम्म ल्याएका विधेयक यदि नेपाली जनताको हितमा छैन भने ब्याक भएकै छ। नेपाली जनता त्यति कमजोर छैन। तर यो अमेरिकाको डिजाइनको सफ्टवेयर हो, नेपालले मात्रै हटाएको पनि होइन, अरूले पनि हटाएको छ। यो अमेरिकाको पक्षमा जाने कि यसको बारेमा विश्लेषण गर्ने भन्ने यो विधेयकले सुरु चाहिँ गरेको छ। कुरा बुझ्नु भने यो गुठी विधेयक भनेको त नेपालीलाई नै गर्ने भयो। यो त अमेरिकाको फेसबुक नेपालमा दर्ता हुनुपर्छ र गर्नुपर्छ। यदि दर्ता गरेन भने उसको दाह संस्कार हुन्छ। युट्युब दर्ता हुनुपर्छ। तर तपाईहरूको जुन अधिकार जुन छ नि, यो अधिकार कुण्ठित पनि हुँदैन। त्यति कुरा दिपेन्द्र कँडेलले बोल्छ। भोलि सञ्चार माध्यम जसरी तपाईहरूले जुन न्युजहरू बाहिर निकाल्नु भएको छ, आधारसहित, आधार बिना होइन, होइन, आधारसहित निकालेको न्युजहरूको रक्षा गर्ने जिम्मा दिपेन्द्र कँडेलको पनि हुन्छ सर। त्यस कारणले गर्दा यो अमेरिकाको फेसबुक हो, नेपालको होइन। मसँग दुईटा प्रश्न छ। फेसबुक गलत, बन्द गर्नुहोस्। फेसबुक देश नेपाल हो, नेपाली पनि सक्षम छ नेपाल अनुसार।
तर यो देश त नेपाल हो नि।
तपाईँको टिकटक छ नि भाइरल, मेरो त ऋषि धमाला र मेरो टिकटक त भाइरल भएछ। मलाई त चुरोट खाएको हाल्दैछ, कहाँबाट हाल्ने त्यो चुरोट खाएको, त्यो सिगार, आँखा चस्मा पुरै होइन, त्यो टिकटक अमेरिकाले बन्द गर्यो। कुरा बुझ्नु भने समाजलाई हामीले कहाँ पुर्याउँदैछौँ? मान्नुहोस् साथी, तपाईँको र मेरो हामी सबै साथी भयौँ, भोलि मेरो बर्थडे छ, अहिले मैले केही भनिनँ, भोलि बर्थडेमा 5 जना पत्रकार साथीहरू हामी बर्थडे पार्टी गऱ्यौँ र त्यो फोटो फेसबुकमा हाल्यो भने तपाईँलाई कँडेलले अरूलाई बोलाएछ मलाई बोलाएन भन्नेसम्म तपाईँलाई पर्न सक्छ। कुरा बुझ्नुहुन्छ नि तपाईँले, होइन? आज म मेरो आफ्नो व्यक्तिगत कुरा हेर्नुहोस्, मैले दुई चारवटा गलत भिडियोहरू पनि दिएँ मैले,
भनेपछि यो अमेरिकामा खोलेको कम्पनी हाम्रो देशमा उहाँ खोलेको छ, हाम्रो देशमा पनि ल्याइदिउँ न भनेर ल्याएको हो।
होइन? सुन्नुहोस् है, कस्तो हुन्छ भने हामी एउटा के कुरामा मानसिकता हाम्रो नेपालीको के छ भने हामीलाई अमेरिका जस्तो बनाउनु पर्ने, हामीलाई सिङ्गापुर जस्तो बनाउनु पर्ने, हामीलाई चाइना जस्तो बनाउनु पर्ने, विकासको कुरामा चाइना बनाउनु पर्छ भन्दा कसैले डिबेट नगर्ने। हाम्रो देश नेपाल पत्रकार महोदय, हाम्रो देश चाइना बनाउनु पर्छ भन्दा कसैले विवाद नगर्ने। अरे बाबा त्यही कपी गर्नु न, चाइनाले बन्द गरेको पनि गर्नुहोस् बन्द, के फरक पर्यो? केही फरक परेन। तर हाम्रो मानसिकता के हो भने अमेरिकाले जे दिन्छ त्यो लिइहाल्ने। डिबी यो गलत छ नेपालको लागि।
सर के अरे कृष्ण ओली हुनुहुन्छ नि?
म भन्दैछु तपाईँलाई, अर्को कुरा पनि सुन्नुहोस्, आउँछ time by time. DV program पनि गलत छ, नेपालको दक्ष जनशक्ति लिएर गएको छ। कुरा बुझ्नु भने यो अमेरिकाको डिजाइन नेपाल सिद्ध्याउने मात्र होइन, गरिब राष्ट्रलाई माथि उठ्न नदिने। हिजोको समाज के छ, आजको समाज के छ? तपाईँ आफ्नो फेसबुकमा
तर डिबी ल्याउने त सरकार नै हो।
एक्ज्याक्टली हामी सरकारको विरोध गर्छौँ।
अनि जो सरकारले त्यही विवेक ल्याउँछ फेरि त्यही सरकारले त्यही गलत छ कसरी भन्न सक्छ?
यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने यो सरकार त यस्तो अचम्मको कुरा छ, अबको डिबेट त हाम्रो अस्ट्रेलिया काण्ड छँदैछ होइन, अबको अस्ट्रेलिया काण्ड पनि हामी कुरा गर्छौँ होइन। कति कुराहरू मन्त्रीलाई पछि थाहा हुन्छ, पहिला गरिहालिन्छ, पछि गलत छ भन्ने कुरा पछि थाहा हुन्छ होइन। त्यसकारण हामी नेपालमा त्यति एग्रेसिभ वेमा जान हुँदैन। नेपाली समाज बनाउने कुरामा तपाईँ सहमत कि नसहमत? अमेरिकाको समाज बनाउने कि नेपाली समाज बनाउने? दिपेन्द्र कँडेलको बाउ मर्दाखेरि रिप लेख्ने कि फोन गरेर दिपेनजी तपाईँको बाबा मर्नुभएछ म दुखी छु भन्ने? के हो यो समाज?
हस्, धन्यवाद।
अहिले म एक वर्षसम्म रक्सी खान्न, माछा मासु खान्न, तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु छ मैले एक्सेप्ट गर्छु, भोलि तपाईँले खाएको रक्सीको फोटो मलाई किन देखाउने? एउटा केटीले गर्छ गरेर त्यो फोटो मैले चाहिँ किन हेर्न पर्ने? उसको कन्ट्रोल हुन्छ, गर्न पर्छ। र यसको लागि नेपाली समाजमा अर्को सफ्टवेयर पनि बन्छ। यो फेसबुक, यो ट्विटरलाई आर्यघाटमा दाह संस्कार पनि गर्नुपर्छ। अर्को चाहियो भने हामी नेपाली बनाउँछौँ। कस्तो बनाउने? म यहाँबाट पोखरा जाँदैछु, तपाईँलाई थाहा छ होला, दिपेन्द्र कँडेल हेडिङ टु पोखरा। मेरो साथीहरूलाई एक्सपेक्टेसन हुन्छ कँडेल आउँदैछ मलाई भेट्ला।
म अर्कै काममा गएको हुन्छु, ए कँडेल त पोखरा आइस मलाई भेटिनस्, फेरि फोन आउँछ। कहाँ जाँदैछ यो समाज? नेपाली कङ्ग्रेसको रुख लगेर सूर्यको फोटो निकालेर मासु भात खाएको फोटो थाहा छ नि, त्यही फोटोले हार्यो यो चुनाव। यही हो अपोजिसनको लागि। यो पक्नुस्, अपोजिसनको लागि यो विधेयकले राम्रो काम गर्छ। किन गर्छ? अब यो विधेयक ल्याएपछि गलत प्रचार हुँदैन। नेपाली कङ्ग्रेसको के हुन्छ? जित हुन्छ धेरै। त्यसपछि संसदमा चर्को आवाज सुनिन्छ। त्यसपछि अपोजिसन पार्टी ठुलो हुनु भनेको डेमोक्रेसीको सुन्दरता हो। र जुन डेमोक्रेसी 7 साल, 36 साल, 46 साल भन्दै नेपाली कङ्ग्रेसले ल्याएको थियो, त्यही डेमोक्रेसीको रक्षा गर्नलाई यो विधेयक पनि ल्याएको भन्ने कुरा दिपेन्द्र कँडेलले प्रष्ट भन्न सक्छ। धन्यवाद।
हस्, धन्यवाद।